नमस्कार, एबीसी वाचमा हार्दिक स्वागत छ। म अर्जुन लिम्बू। कार्यक्रममा हामी समसामयिक विषयमा कुराकानी गर्दछौँ। अहिले मुलुकमा सबैभन्दा ठुलो समस्या, मुलुकको समृद्धिको लागि सबैभन्दा ठुलो समस्या चाहिँ भ्रष्टाचार भएको छ भनेर यति बेला सर्वत्र त्यसलाई स्वीकार गरिएको छ। आजको मितिमा दिनौँ चाहिँ राष्ट्रिय सेवक कर्मचारीहरू र पछिल्लो समयमा चाहिँ पदमा आसीन रहनु भएको बखत चाहिँ राजनीतिक नेतृत्वले पनि जुन निर्णय गरेको थियो, अहिले उहाँहरू पनि चाहिँ छानबिनको दायरामा परिराख्नु भएको अवस्था छ। अहिले पछिल्लो समयमा हेर्दाखेरि खास गरिकन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भिजिट भिसा प्रकरण जुन चाहिँ एक्सपोज भएको थियो, त्यो प्रकरणले संसद अहिले पनि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ अवरुद्ध गर्दै त्यो प्रकरणको छानबिन, बृहत छानबिन गर्ने माग गरिराख्नु भएको छ। यो भ्रष्टाचारको जुन किसिमको जालो छ सर्वत्र फैलिएको, तल हामी भन्ने गर्दछौँ एकदमै स्थानीय तहदेखि लिएर केन्द्र र जताततै चाहिँ भ्रष्टाचारको जालोले चाहिँ गिजोलिएको अवस्था छ। हामीसँग एकजना राष्ट्र सेवक कर्मचारी, उहाँ पूर्व चाहिँ सहसचिव पनि हुनुहुन्छ र विभिन्न जिल्लामा उहाँले प्रमुख जिल्ला अधिकारीका रूपमा काम गरिसक्नु भएको छ र स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृतका रूपमा पनि काम गरिसक्नु भएको छ। हामीसँग नेपाल सरकारका पूर्व सहसचिव सन्तबहादुर सुनार हुनुहुन्छ। हार्दिक स्वागत छ सर तपाईँलाई एकदमै धेरै।
Thank you so much.
Sir, अब यहाँहरू राष्ट्र सेवक कर्मचारी, यहाँले चाहिँ अब यो चाहिँ राष्ट्र सेवामा नै आफ्नो जीवन चाहिँ समर्पण गर्नुभयो र अवकाश पनि प्राप्त गरिसक्नु भएको छ। आजको मितिमा जस्तो अहिले तपाईँ र म कुराकानी गर्दै गर्दाखेरि जुन किसिमको चाहिँ भ्रष्टाचारले गिजोलिएको कुरा आइराखेको छ, अहिले गृहको कुरा आइरहेछ होइन, यो चाहिँ तपाईँको चाहिँ भिजिट भिसाको प्रकरण आइरहेछ, अहिले के हो सर, अलिक ज्यादा यो एक्सपोज हुन थालेको हो कि अलिक के भन्नुहुन्छ यसमा?
यो भ्रष्टाचार भन्ने कुरा त अब यो समाजको विकास सँगसँगै अब यो पनि केही न केही रूपमा पहिलादेखि नै हुँदै आएकै कुरा हो। र मुख्य कुरा के हो भनेपछि यसलाई नियन्त्रण कसरी गर्ने, यसलाई व्यवस्थित कसरी गर्ने र भ्रष्टाचार उन्मुक्त भएको अथवा भ्रष्टाचार नभएको निर्मूल भएको अवस्था त अब त्यो एउटा आदर्श मात्रै होला, तर पनि त्यसलाई न्यूनीकरण कसरी गर्ने र त्यसलाई कमभन्दा कम भ्रष्टाचार भएको मुलुकको सूचीमा कसरी राख्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। त त्यसैले यसका धेरै फ्याक्टरहरू छन्, यसलाई कन्ट्रोल गर्नका लागि, नियन्त्रण गर्नका लागि धेरै कुराहरू छन्।
हजुर हजुर।
अब तिनी कुराहरूलाई अब यहाँले चाहिँ सोध्न खोज्नु भएको कुरा के हो, कहाँबाट चाहिँ मैले कुन फ्याक्टरबाट भनौँ,
होइन सर, अब जस्तो अहिले जस्तो कर्मचारीहरू चाहिँ धेरैजना चाहिँ अख्तियारको अर्थात् भ्रष्टाचारको छानबिनको दायरामा आइराख्नु भएको थियो, पछिल्लो समयमा राजनीतिक नेतृत्वहरू पनि आइराख्नु भएको छ, यसलाई कसरी लिने भन्न खोजेको?
एकदमै महत्त्वपूर्ण कुरा हो। यो तिनवटा फ्याक्टरले काम गर्छ मैले बुझेको कुरा। सबैभन्दा पहिला हामीले जुन चाहिँ सोच राखेका छौँ होइन, जुन अहिले व्यवस्था छ हाम्रो संवैधानिक व्यवस्थादेखि लिएर ऐन कानुनका व्यवस्थाहरूदेखि लिएर सबै कुराहरू छ। अब यो कुरामा चाहिँ हामी राष्ट्रसेवक कर्मचारीहरूले तिनवटा कुराहरूमा ख्याल गर्नुपर्छ र त्यो राजनीति गर्ने राजनीतिक व्यक्तिहरूले पनि मेरो विचारमा तिनवटा कुराहरूमा ख्याल गर्नुपर्छ होइन।
हजुर।
अब यो सर्वप्रथम त विधान नै हो, विधि विधान नै महत्त्वपूर्ण कुरा हो होइन,
होइन, राज्यको विद्यमान ऐन कानुन त छँदैछ नि, फेरि
छँदैछ होइन। र त्यसपछि दोस्रो कुरा अब तपाईँले त उठाइहाल्नुभयो, विधि विधान छँदैछ, यति हुँदा हुँदै पनि भ्रष्टाचार भइराखेकै छ भन्ने कुरा आयो, रोकिएन, झन् बढेर गयो, झन् फैलियो, झन् चाहिँ होइन विकराल भएर गयो भन्ने कुरा हो, तपाईँको सोधाइ त्यो होला।
रोकिएन। एकदमै।
त यसमा चाहिँ महत्त्वपूर्ण कुरा भने मान्छेको इथिक्ससँग चाहिँ जोडिन्छ होइन, इथिक्स होइन, नैतिकता, इथिक्स चाहिँ इमान्दारिता, बुझ्नु भएन के, इमान्दारिता।
हजुर।
र यी कुराहरूले धेरै महत्त्वपूर्ण रोल खेल्छ। तर नियत, यिनी कुराहरूलाई चाहिँ तय गर्ने भनेको नियत होइन। जब मान्छेले विधि विधान हुँदा हुँदै पनि मान्छेभित्र भएको त्यो नियत राम्रो भइदिएन भने होइन, म यो सेवामा बसेको छु, मैले यस्तो गर्नुपर्छ, मलाई यो जिम्मेवारी छ, म राष्ट्रको लागि, मैले राष्ट्रको सेवा गर्नको लागि यिनी यिनी कुराहरू चाहिँ नै पुरा गर्नका लागि जिम्मेवारी पदमा बसेको छु भन्ने कुरालाई आत्मसात गरेर नियत राम्रो गरेन भनेपछि त्यो विधि विधान जतिसुकै राम्रो भए पनि राम्रो हुन सक्दैन। र अर्को कुरा, मैले तिनवटा कुरा भनेको थिएँ, अर्को कुरा के हो भनेपछि प्रविधि।
हजुर।
अब यसलाई चाहिँ साथसाथै प्रविधिलाई पनि, प्रविधिले त कसैलाई चाहिँ यो ढाँट्ने छल्ने, कसैलाई आफ्नो बिरानो त भन्दैन नि त होइन। त्यो स्मार्ट प्रविधिलाई हामीले प्रयोगमा ल्याउन सक्यौँ भने विधि विधान छँदैछ, स्मार्ट विधि विधान छँदैछ। त्यसमा चाहिँ हामी सबै राष्ट्रसेवक भन्नाले यो सबै आउँछन्, राजनीति गर्ने मान्छेहरू पनि आउँछन्, निजामती कर्मचारी पनि आउँछन्, अन्य कर्मचारीहरू पनि राष्ट्र सेवामा खटेका होइन, सिलेक्टेड, नोमिनेटेड, इलेक्टेड होइन, सबै आउँछन्। त तिनीहरूले आफ्नो नियत सफा राख्ने, इमान्दारितालाई चाहिँ प्रमोट गर्ने होइन।
हजुर।
अब यो कुराहरू चाहिँ भयो भनेपछि यो कम हुन्छ।
जस्तो अहिले एकदमै राष्ट्रकै चाहिँ ध्यान खिचिराखेको यो जुन चाहिँ अन्तर्राष्ट्रिय विमानस्थलको जुन चाहिँ भिजिट भिसा प्रकरण छ नि, यसले चाहिँ पार्लियामेन्ट पनि चाहिँ डिस्टर्ब भनौँ न एउटा चाहिँ अवरोध भइराखेको अवस्था छ।
हजुर,
जस्तो अब यसको चाहिँ राजनीतिक नेतृत्व गृहमन्त्री सहित चाहिँ छानबिनको दायरामा आउनुपर्छ भन्ने एउटा माग पनि छ। होइन, यसलाई छानबिन गर्ने तर कर्मचारीहरूमा सीमित राखेर भन्ने पनि छ नि त। त्यो दुईटा चाहिँ कुन चाहिँ उपयुक्त होला सर?
त्यसो होइन, यो राम्रो कुराको लागि पनि जिम्मा सबैले लिनुपर्छ, बिग्रेको कुराको लागि पनि जिम्मा सबैले लिनुपर्छ। जिम्मेवारी सबैको हो, उत्तरदायित्व सबैको हो। हामी सबैले कोही इलेक्टेड छौँ, कोही सिलेक्टेड छौँ, हामी राष्ट्रसेवक हौँ होइन। 3 करोड नेपाली जनताबाट कोही चाहिँ इलेक्सनबाट आएका छौँ र कोही सिलेक्सनबाट आएका छौँ र हामी राष्ट्र सेवा गर्नका लागि समर्पित छौँ। त्यसैले म भन्नुपर्छ यो होइन, अर्को हो भनेर देखाउने होइन। राम्रो कुरामा चाहिँ म भन्ने, नराम्रो कुरामा अर्को भन्ने होइन। जिम्मेवारी सबैले लिनुपर्छ, सबैले लिनुपर्छ। त त्यसैले इमान्दारिता भन्ने कुरा चाहिँ देखाउनुपर्छ। अब तपाईँलाई लाग्छ इमान्दारिता कसरी देखाउने भन्ने कुरा, अब म इमान्दार छु भनेर होइन, मैले भन्दैमा इमान्दार म हुन्छु त हुँदैन नि त होइन।
परीक्षण अर्थात् तपाईँ परीक्षामा उत्तीर्ण।
भएन, त्यसको परीक्षण गर्ने पद्धति के त, इमान्दारिताको परीक्षण गर्ने पद्धति के त होइन। हो, त्यो पद्धति भनेको के हो भनेपछि तपाईँले गर्नुपर्ने कुराहरू, जुन अघि मैले प्रविधिको कुरा गरेँ नि, तपाईँले गर्नुपर्ने कुराहरू, कामहरू के गर्नुपर्ने हो होइन, के गर्ने भनेको छ, कति गर्ने भनेको छ, कसरी गर्नुपर्ने भनेको छ, त्यसलाई प्रक्रियागत ढङ्गबाट होइन अहिलेको प्रविधिले छ्याङ्ग देखिने गरी, बुझिने गरी, आम नागरिकले बुझ्ने गरी होइन, त्यसरी गर्यो भनेपछि अनि त्यो के भयो त, त्यो देखिन्छ, त्यो कम हुन्छ, त्यो भ्रष्टाचार हुने चान्स कम हुन्छ होइन, हुँदैन नि, शङ्का हुँदैन, क्लियर हुन्छ होइन। त्यो इमान्दारिता, त्यो इमान्दारिता चाहिँ छान्ने कुरा के हो भनेपछि पारदर्शिता नै, ट्रान्सपरेन्सी नै हो।
होइन, यत्रो प्रश्न उठिसकेपछि यो चाहिँ अन्तर्राष्ट्रिय विमानस्थलको भिसा प्रकरणमा छानबिन भएको नराम्रो हो र?
छानबिन भएको, छानबिन त हुनुपर्छ नि, छानबिन नहुनु भन्ने कुरा होइन होइन। अब कि त नहुनु नै थियो, भइसकेपछि छानबिन हुनुपर्छ होइन, त्यसलाई निर्कुलमा पुर्याउनुपर्छ। र महत्त्वपूर्ण कुरा के हो भनेपछि हामीले कमी कमजोरी के भएको छ भनेपछि सबैले जिम्मेवारी लिनुपर्छ, सबैले जिम्मेवारी लिनुपर्छ। यो एउटा पक्षको, एउटा कुनै निकायको, एउटा संस्थाको, एउटा व्यक्तिको होइन। यो त अन्तर्राष्ट्रिय विमानस्थल जस्तो कुरा जुन प्रसङ्ग ल्याउनु भयो तपाईँले, यो त राष्ट्रकै मुख हो, यो फेस हो यो होइन, यो त फेस हो।
राष्ट्रियको प्रतिष्ठा।
त त्यसैले यो फेसलाई त उज्यालो बनाउनुपर्छ, यसलाई त सफा राख्नुपर्छ, सधैँ सफा राख्नुपर्छ, हरेक समय यसलाई चाहिँ ध्यान दिनुपर्छ।
सर, अब यो जस्तो भ्रष्टाचारले जुन किसिमको चाहिँ अब एउटा गिजोलिएको हाम्रो समाज छ, नेताका कुरा गरौँ, कर्मचारीमाथि जुन आम जनताका चाहिँ दुखेसका कुराहरू छन् होइन, उहाँहरूले एउटा गुनासो गर्नुहुन्छ चाहिँ उहाँहरूले चाहिँ अब एउटा जुन किसिमको दलदल, भ्रष्टाचारको दलदलको चाहिँ एउटा एकदमै तल्लो लेयरबाट त्यो अनुभूति गरिराख्नु भएको छ, त्यो त हरेक चाहिँ एउटा हरेक ठाउँमा चाहिँ त्यो सार्वजनिक भइराखेको छ र प्रत्येक नेपालीले त्यो चाहिँ यस्तो हुन्छ है भन्ने एउटा आम धारणा जस्तो पनि बनाइसकेको अवस्था छ। राष्ट्रसेवक कर्मचारीहरू भनेको अब राष्ट्रको सेवा गर्ने कर्मचारी हुन्, जनतासँग सरकारका चाहिँ काम कारवाहीहरू चाहिँ तपाईँको चाहिँ त्यसलाई कार्यान्वयन गर्ने चाहिँ एउटा तब्का हो नि त। तर उहाँहरू नै चाहिँ यो भ्रष्टाचारमा लगातार परिराख्नुको कारण चाहिँ के हो त सर? जस्तो यसको पनि केही एनालाइसिस, जस्तो हजुरले भन्नुभयो त्यहाँ चाहिँ अब नैतिकताको एउटा खडेरी होइन, इमान्दारिता र चाहिँ इथिक्सको कुरा होला, त्यो मैले माने। अरू के कारण छन् यसको?
लोभ होइन, एक महत्त्वपूर्ण कुरा लोभ, आकाङ्क्षा, महत्त्वाकाङ्क्षा, आकाङ्क्षा पनि भन्दिनँ म, लोभ, आकाङ्क्षा र त्यो महत्त्वाकाङ्क्षा होइन। अब यसको त कुनै सीमा छैन नि, लोभको सीमा के त होइन, त्यो महत्त्वाकाङ्क्षाको सीमा के त? त्यसैले राष्ट्रसेवक कर्मचारीहरू अथवा राष्ट्रको सेवा गर्ने कुनै पनि चाहिँ नि व्यक्तित्वहरूले यी दुई तिनवटा कुरा ख्याल गर्नुपर्ने हुन्छ कि होइन। मैले लोभ चाहिँ नि होइन, मान्छे एउटा प्राणी हो, लोभ गर्ला होइन, तर त्यसको एउटा सीमा हुन्छ, मैले के कतिसम्म गर्ने होइन, कहाँसम्म जाने, मेरो चाहिँ दायरा के हो। अब यो लोभलाई चाहिँ नि हटाइदिने र त्यो महत्त्वाकांक्षालाई हटाइदिने र एउटा साधारण जीवन जिउँछु, म राष्ट्र सेवा गर्छु, म राष्ट्रका लागि जिम्मेवारी पदमा बसेको छु र मैले राष्ट्रका लागि गर्ने कुराहरू म आत्मैदेखि म आफैलाई ठग्दैन, म आफैलाई ढाँट्दिनँ, म मेरो आत्मालाई ढाँट्दिनँ, कसैले सुनेन भने पनि मेरो आत्माले सुन्छ, मेरो आत्मालाई साँची राखेर काम गर्छु भन्ने त्यो मको भावना, त्यो म शुद्धिको भावना हुनु पर्यो राष्ट्र सेवक कर्मचारीमा।
होइन, अब जस्तो औसत नेपालीहरूभन्दा राम्रो जीवन त राष्ट्र सेवकले प्राप्त गर्न सक्छ नि सरकारले दिएको सेवा सुविधामा, होइन र?
हो,
भनेपछि उहाँहरूलाई त्यतिले पुगेन, त्यो लोभको कारण।
त्यो त त्यही हुनुपर्छ। अब त्यो लोभ भयो, महत्त्वाकांक्षा भयो होइन, अब यसले गर्दाखेरि अनि किन त अब त्यस्तो ठाउँमा जानका लागि तछाड मछाड गर्ने। अब तपाईँले सुनिहाल्नुभयो त्यो दरबन्दीभन्दा पनि धेरै गएका थिए अरे भन्छ। अब दरबन्दी नभएको ठाउँमा किन जानु? एउटा उपसचिव जस्तो पदका मान्छेहरू होइन, शाखा अधिकृत भनेको त क्रिम अफ the society होइन, त्यति त्यो त्यत्रो लेभलबाट सम्मानित हो नि, कम त होइन नि त, सिलेक्टेड जस्तै हो त्यो पनि, इलेक्टेड जस्तै त्यो पनि आफ्नो मर्यादामा छ नि।
एकदमै सम्मानित, असाध्यै सम्मानित हो, बेसक
त्यत्रो त्यो बौद्धिक जमातबाट प्रतिस्पर्धा गरेर होइन, आफूलाई अब्बल प्रमाणित गरेर कति मान्यता छ, कति महत्त्व छ होइन।
आफूलाई अब्बल प्रमाणित गरेर।
मैले त 35-36 वर्ष चाहिँ काम गरेँ नि होइन, कति महत्त्व छ होइन। मेरो त सार्वजनिक जीवन चाहिँ नि कति आनन्ददायी आफूलाई महसुस हुन्छ होइन। त त्यसैले यति महत्त्वका साथ लिइने पदलाई हामीले त सानो लोभ र त्यो महत्त्वाकांक्षा के फरक पर्छ त होइन। त्यो लोभलाई त म त राष्ट्र सेवा गर्दैछु, समर्पित छु म यो देशको लागि, म जनताको लागि, नागरिकको लागि, मलाई त छान्यो होइन, मलाई त लोकसेवा आयोगले त एकदम अब्बल छस्, यो 3 करोड नेपाली जनतालाई जहाँ गए पनि जुनसुकै परिस्थितिमा पनि जस्तो सुकै अवस्थामा पनि त सेवा दिन सक्छस् भनेर मलाई छान्यो नि त। त्यसैले मैले त्यसमा गर्व गर्नु पऱ्यो नि, मैले गर्व गर्नु पऱ्यो नि होइन।
एकदमै।
त त्यसैले यो गर्व गर्ने पाटो भएन हामीमा त महत्त्वाकांक्षा, आकांक्षा त मान्छेको सामान्य हुन्छ, महत्त्वाकांक्षा भइदियो
सर, यो भ्रष्टाचार बढ्नुमा राजनीतिक नेतृत्व कति दोषी हो कि खालि कर्मचारी चाहिँ तन्त्रलाई मात्रै दोष दिएको होइन, एकले अर्कालाई आरोप लगाएको पनि देख्छौँ हामी।
होइन। अब यो मैले अघि नियतको कुरा गरेँ नि, अब यो राजनीतिक नेतृत्व भन्नाले सबै राजनीतिक नेतृत्वलाई भन्न पनि सकिँदैन होइन। अब यो नियतको कुरा हो होइन।
हजुर हजुर।
अब मैले कतिपय चाहिँ मन्त्रीहरूसँग काम गरेँ, कतिसँग काम गर्दाखेरि उहाँहरूको कुराहरू सुन्दा बुझ्दा पनि मलाई चाहिँ त्यस्तो अब त्यस्तो कुनै नियत चाहिँ लागेन होइन। त कतिपयको त्यस्तो चाहिँ देखिने। अब खालि यो के हो भनेपछि नियतको कुरा हो, त्यो कर्मचारी होस् होइन, त्यसपछि राजनीतिक रूपमा काम गर्ने व्यक्तित्व हुनुहुन्छ, अरू कुनै सङ्घ संस्थामा काम गर्ने मान्छेले त्यो नियत चाहिँ सफा नभएपछि यिनी कुराहरू जुनसुकै ओहदामा भए पनि जुनसुकै पदमा भए पनि यस्ता कुराहरू देखा पर्छन्।
होइन, भ्रष्टाचारलाई यहाँले भने जस्तो शून्यमा झार्न त नसकिएला, तर यसलाई चाहिँ एकदमै मिनिमममा होइन, एकदमै न्यूनतममा झार्नको लागि राजनीतिक नेतृत्वको इच्छा शक्ति चाहिँ कति आवश्यक छ र जुन आजको अहिलेको घडीमा त्यो चाहिँ खड्किराखेको नै छ वास्तवमा।
हजुर, एकदमै भाइटल रोल, महत्त्वपूर्ण रोल छ राजनीतिक इच्छा शक्ति भनेको। राजनीति भनेको त हामी अहिले यो सामाजिक सञ्जालमा नेताहरूलाई, नेतृत्वहरूलाई गाली गलौज गर्ने, नराम्रा शब्दावलीहरू प्रयोग गर्ने यस्ता घटना परिघटनाहरू भएका छन्। यो अत्यन्त दुःखद कुरा हो होइन। त्यो राजनीतिक व्यक्तित्व
अनि त्यो त जनताले जुन अपेक्षा गरेको थियो त्यो उहाँले पुरा गर्नु भएन, त्यसैको असन्तुष्टि होला सर, फेरि त्यसको अर्को पाटो पनि छ।
हो, त्यो अर्को पाटो छ, तर यसको राम्रो पाटो पनि छ होइन। राजनीति भनेको त सर्वनीति हो, सबै नीतिको सुपर नीति हो होइन, राज्य सञ्चालन गर्ने नीति हो। त त्यसैले राज्य सञ्चालन गर्ने नीति यो झन् अझ डेमोक्रेसीमा, लोकतन्त्रमा, हामी त लोकतन्त्रमा छौँ त, यो लोकतन्त्रमा यो राजनीतिज्ञहरू जनताबाट, 3 करोड नेपाली जनताबाट छानिएर आएका हुन्छन्।
हो
जनताले अपेक्षा कोसँग गरेको हुन्छ भनेपछि जनतासँग, यो सार्वभौम सत्ता सम्पन्न नेपाली जनतासँग भोट माग्न, ए हामीलाई बनाइदेऊ न भनेर भोट माग्न जाने भने त कर्मचारी होइन नि त, त्यो जाने भनेको त राजनीतिज्ञहरू हो, नेताहरू हो, नेतृत्व हो नि त, जनताको घर दैलोमा पुग्ने नेतृत्व हो नि त।
हजुर,
कर्मचारी त मलाई भोट देऊ, मलाई यस्तो ठाउँ ल्याइदेऊ, मलाई फलाना ठाउँ सरुवा गरिदेऊ भनेर कर्मचारी त जाँदैन नि त, उहाँहरू जानुहुन्छ।
जाँदैन।
र जनताले के गर्छन् भने चाहिँ उहाँहरूसँग ठुलो अपेक्षा गर्छन् कि हामीलाई नीति पनि हामीसँग, हामी नीति पनि पाउँछौँ, हामीसँग भएको सार्वभौम अधिकार हामी यो भोट दिएर उहाँहरूलाई दिन्छौँ, उहाँहरूबाट हामी नीति पाउँछौँ र हाम्रा आवश्यकताहरू होइन, हाम्रा आवश्यकता र आकाङ्क्षाहरू र विकास, खास गरेर पाँचवटा कुराहरू। सबभन्दा पहिला नागरिकहरूले खोज्ने भनेको शान्तिपूर्वक बस्न पाउने हो, दिगो शान्ति, दिगो शान्ति चाहन्छन् होइन। त्यो शान्ति, हामीले अशान्तिका धेरै मुद्दाहरू झेलिसकेका छौँ, त्यसैले दिगो शान्ति चाहन्छन्, शान्ति चाहिन्छ, त्यो तिमीले हामीलाई दिनुपर्छ भन्छन्। अनि त्यसपछि सुशासन चाहिन्छ देशमा। अब भ्रष्टाचारको कुरा आयो, तिमीले सुशासन कायम गरिदेऊ है, भ्रष्टाचार हुन दिनु हुँदैन, त्यो नीति बनाइदेऊ, सुशासनको चाहिने राम्रो नीति बनाऊ भन्छ होइन, सुशासन। त्यसपछि विकास देऊ है, हामीलाई विकास देऊ। विकासका धेरै पाटाहरू छन्, बाटोघाटो मात्रै होइन, सामाजिक विकास छ, सांस्कृतिक विकास छ, महिला विकास छ, बालबालिका विकास छ, स्कुल विकास छ, सबै सर्वाङ्गीण विकास छ होइन।
सर्वाङ्गीण विकास धेरै।
यी विकासका कुराहरू देऊ र महत्त्वपूर्ण के देऊ त समृद्धि देऊ हामीलाई होइन, समृद्धि देऊ। संविधानको उसमा प्रस्तावनामा नै लेखेको छ, समृद्ध राष्ट्र बनाउने छ नि त। हो, त्यो समृद्ध राष्ट्र बनाउनका लागि तिमीहरूलाई हामी भोट दिन्छौँ भनेर जनताले दिएको हो नि त। हो, त्यो दिएपछि तपाईँले अघि सोधेको कुरा के हो भने त मूल नेतृत्वले नै लिनु पर्यो नि त सबै कुराहरू होइन। हामी त्यो दिन्छौँ भनेर प्रतिबद्धता जाहेर गरेर आउने त को त भनेपछि नेतृत्वहरू हो नि। हो, उहाँहरूले त्यसमा चाहिँ नि सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिकहरूको प्रतिनिधि हो उहाँहरू हो, उहाँहरूलाई त प्रतिनिधि पठाएको हो, आफूमा भएको सार्वभौम अधिकार उहाँहरूलाई दिएको हो नागरिकहरूले।
जनताले।
हो, त्यसलाई आत्मसात गरेर म होइन आफै आफैलाई चाहिँ नि एउटा मापदण्डभित्र राख्नु पर्यो, आचार संहिता आफ्नो आफै बनाएर काम गर्नु पर्यो नेतृत्वले, र यो आचार संहिता तिमीले पालना गर भनेर अनि कर्मचारीलाई दिनु पर्यो र कर्मचारीहरू त्यो भित्र बस्नु पर्यो, यो भित्र तिमीहरू अटाउनु पर्छ, यो आचार संहिताभित्र, यो मापदण्डभित्र हामीले नागरिकहरूबाट यो कुराको चाहिँ पर्मिस गरेका छौँ, यो पुरा गर्नु छ भन्नु पर्यो।
हजुर।
अनि सुरुवात त त्यहाँबाट हुन्छ त, सुशासनको सुरुवात हुन्छ, विकास पनि दिगो विकासको सुरुवात हुन्छ होइन। अनि समृद्धि त अनि एकपछि अर्को पाइला हुँदै हामी समृद्ध राष्ट्र बनाउँछौँ नि त।
एकदम सर, एउटा कुरा चाहिँ यहाँलाई सोध्न मन लाग्यो, जस्तो यहाँले चाहिँ अब राष्ट्रिय सेवा जुन किसिमको दशकौँ बिताउनु भएको अनुभव र गृह प्रशासन, जिल्ला प्रशासन हुँदै तपाईँले स्थानीय प्रशासकीय अधिकृतका रूपमा पनि काम गर्नुभयो, स्थानीय तह होइन, यो पछिल्लो चाहिँ 753वटा जुन चाहिँ हाम्रो संरचना, तीन तहको सरकारको संरचना आएको छ, स्थानीय तहमा चाहिँ भ्रष्टाचारहरू चाहिँ असाध्यै ज्यादा छन्, त्यहाँ पनि चाहिँ भइराखेका छ र राजनीतिक दलहरू पनि अब कार्यकर्ताहरूलाई जुन किसिमको अहिलेको हाम्रो चाहिँ दलीय प्रणाली छ, आफ्ना कार्यकर्ताहरूलाई प्रोटेक्ट गर्नुपर्ने होइन, तपाईँको चाहिँ उहाँहरूलाई चाहिँ एउटा सेफ ल्यान्डिङ जस्तो सुरक्षित गर्नुपर्ने र केही भएको खण्डमा उहाँहरूलाई राजनीतिक नेतृत्वले जोगाउनु पनि पर्ने खालको अवस्था छ।
हजुर हजुर, गरेँ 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 हो।
अहिलेको हिसाबको जुन किसिमको यो राजनीतिक दलमा कार्यकर्ता प्रणाली छ नि, यसले पनि कतै स्थानीय तह हुँदै भ्रष्टाचार बढाउन काहीँ न काहीँ काम गरेको छ कि यहाँको अनुभवमा त्यसो
स्थानीय तहगत प्रणालीले
होइन? जस्तो स्थानीय तहमा पनि भए तर राजनीतिक दलका कार्यकर्ताहरू त तलैबाट आउने भए, त्यो भन्न खोजेको मैले।
हो। यो हाम्रो सङ्घीयताको मोडेलमा तीन तहको सरकार छ, तहमा तीन छ। अब सङ्ख्यामा तपाईँले भनिहाल्नुभयो 753, 761 नै भन्न सकियो, 761 नै हो होइन। 7वटा प्रदेश सरकारहरू, 753 प्रदेश होइन, र एउटा सङ्घीय सरकार।
761
अब योभन्दा राम्रो मोडेल केही पनि हुँदैन। हिजो हामीले हाम्रो नागरिकहरूले माग गरेको हामीलाई घर नजिकै सरकार चाहिन्छ, हामीलाई अधिकार सम्पन्न चाहिन्छ होइन, हामी अधिकार, हाम्रो अधिकारको होइन हामीले पूर्ण उपभोग हामी नजिकैबाट पाउनुपर्छ, हाम्रा हक अधिकारहरू भन्ने कुराहरू माग राखे र त्यसैको प्रतिफलस्वरूप यो सङ्घीयता आएको हो।
गर्न चाहन्छु।
र त्यसैले यो सङ्घीयता र घर दैलोमा सरकार पुगेको कुरामा त हामीले त गौरव गर्नुपर्छ, यो अत्यन्त ठुलो उपलब्धि हो र यसले धेरै हो पुग्यो।
सँगसँगै भ्रष्टाचार पनि त्यहाँ पुग्यो भन्ने कुरो चाहिँ उठिरहेछ।
मैले अघि नै सुरुमै मैले कास्टिङमै भनेको छु नि त तपाईँलाई, यो भ्रष्टाचार त यो जान्छ होइन, त यसलाई मिनिमाइज गर्ने टुल्सहरू सँगसँगै लिनुपर्छ, यसलाई त अपरेसन गर्दै जानुपर्छ होइन। बाल त बढ्दै जान्छ नि, जुङ्गादारी बढ्दै जान्छन् नि, त्यसलाई व्यवस्थापन गर्दै जानुपर्छ, काट्दै जानुपर्छ, छाँट्दै गर्नु, स्मार्ट बन्नु पऱ्यो नि। त्यसैले सङ्घीयतालाई स्मार्ट बन्न होइन, त्यसैले त्यो स्मार्ट सङ्घीयता बनाउन चाहिँ धेरै कुराहरू कमी छ नि, भएको छैन अहिलेसम्म, पर्याप्त ऐन कानुनहरू नै बनाएको छैन होइन। संविधान आएको यति वर्ष भइसक्यो, 3 वर्षभित्र त्यो संविधानले तोकेका ऐन कानुनहरू बनाउनु पर्ने भनेको अझै पनि बनिसकेका छैन।
एकदमै
अब यो यत्रो चाहिँ नि होइन, यो सङ्घीयताका यत्रा चाहिँ कुराहरू आइसके, तर हाम्रो यो प्रशासनिक सङ्घीयताको एकदम मुख्य कुरा होइन, मेरुदण्डको रूपमा रहेको होइन, सबै चाहिँ नि सेवाहरूमा पनि निजामती सेवा, मुख्य निजामती सेवाको ऐन नै अहिलेसम्म आउन सकेको छैन।
हजुर,
शिक्षा ऐनको त्यत्रो लफाडा भइसक्यो होइन, प्रहरीलाई व्यवस्थित गर्न सकिएको छैन परदेशतिर होइन, हेर्नुहोस् न त्यो ऐनमा व्यवस्था हुन सकेको छैन। हो, यिनी कुराहरू जुन सङ्घीयताको मर्मलाई चाहिँ नै यिनी कुराहरूले चुनौतीको रूपमा रहेका छन्, एकदमै चुनौतीको रूपमा रहेका छन्।
यो जति ढिलो भयो त्यति नै चाहिँ यसले समस्याहरू ल्याउँछ।
समस्या ल्याउँदै गयो, किन यो बढ्दै गयो त
जस्तो आज शिक्षक ऐनको कत्रो ठुलो चाहिँ समस्या भइरहेछ होइन,
भयो नि होइन। शिक्षकहरू अब त्यो शिक्षामा चक डस्टरसँग खेल्ने शिक्षकहरू यहाँ आएर डान्स गर्न चाहिँ नि भ्याए होइन त। लाज हेर्नुहोस् त, यो लाजको पसारो हेर्नुहोस् त, त्यसो हो र होइन।
बाध्यतै हो उहाँहरूको पनि।
आफ्नै स्कुलमा हो नि, नचाउने, गाउने, खेलाउने, भुलाउने हो नि, त्यो अवस्था आयो। भनेपछि हामीले आफ्नो आफ्नो ठाउँबाट त्यो नियतपूर्वक इमान्दारिताका साथ काम गरेनौँ नि। संसदहरूलाई के त्यहाँ जनताले त्यत्रो मैले अघि भनेका पाँचवटा कुराहरू होइन, दिगो शान्ति, सुशासन, विकास, समृद्धि होइन, ती कुराहरूका लागि तिमी नीति बनाऊ भनेर पो पठाएको हो त होइन। मजाले भत्ता बुझ्ने अनि त्यसपछि टाइम पास गर्ने भनेर पठाएको त होइन होला नि त होइन। उहाँहरूले आफ्नो बिजनेस टाइममा सुरु गरेको भए होइन, आफ्नो बिजनेसलाई एउटा एक्सन प्लान बनाएर होइन, मन्थली वार्षिक प्लान बनाउने, त्यसपछि मन्थली प्लान बनाउने होइन, अनि साप्ताहिक प्लान बनाउने, अन्त डे टु डे प्लान बनाएर त्यसरी चाहिँ अगाडि बढिदिएको भए त यी ऐनहरू त सबै आउँथे नि त। एउटा कोर्समा जान्थ्यो, एउटा रिदममा जान्थ्यो, एउटा लाइनमा जान्थ्यो।
भनेपछि हामी दिशा बोध चाहिँ अहिले हराइराखेका अवस्था छौँ,
हराएको छैन, एकदम क्लियर छ हाम्रो। हेर्नु न अब यो हाम्रा ऐन बनिरहे हेर्नुहोस् न, हाम्रो चाहिँ संविधानमा भएका व्यवस्थाहरूले, संविधानमा हेर्नुहोस् त कति कुराहरू छन् त होइन त।
तर अघि बढिराखेका छैन नि त। हजुर,
ल हेर्नुहोस् त संविधानका नीतिहरू हेर्नुहोस् त होइन, संविधान मौलिक हकको कुरा हेर्नुहोस् त, 30वटा मौलिक हकहरूको व्यवस्था छ होइन।
31।
त्यत्रो एउटा त कार्यान्वयन गर्ने भनेको छ, 30वटा गर्ने नै भनेको छ होइन। ती हकहरूलाई कार्यान्वयन गर्ने एउटा धारा 47मा राख्यो होइन। अनि त्यसपछि नीति हेर्नुहोस् त, 95वटा नीतिहरू छन् तपाईँहरूले, कदेखि डसम्म, कदेखि डसम्म त्यो चाहिँ नि नीतिहरूका तिनका चाहिँ नि नम्बरहरू तपाईँ काउन्ट गर्नुहोस् त, 95वटा नीतिहरू छन्।
हजुर
अनि कास्टिङमा के भनेको छ भने यी नीतिलाई चाहिँ नि अनि स्रोत साधनको व्यवस्था गरेर व्यवस्थित गर्दै जाने भनेर भनेको छ। अनि अन्तिममा धारा 55मा हेर्नुहोस् के भनेको छ भनेपछि त्यो 55वटा नीति कनी कनी लेखेर धुन्दान छ होइन, सब कुनै क्षेत्र बाँकी छैन। तर अन्तिममा के भनेको छ, यिनी नीति कार्यान्वयन भएन भनेर कुनै अदालतमा प्रश्न उठाउन पाइने छैन भनेको छ। त्यो 95वटा नीतिहरूलाई कार्यान्वयन भयो कि भएन भनेर सोध्न सक्ने अवस्था पनि पाउँदिनँ कि म एक हैरानै हुन्छु, त्यो पढ्दै जान्छु पढ्दै जान्छु होइन, धारा 55 पढ्छु, यो त काहीँ कुरै उठाउन पाइँदैन।
हजुर।
त्यो सरकारले गर्दा पनि भयो, नगर्दा पनि भयो, जति गर्दा पनि भयो, थोरै गर्दा पनि भयो, धेरै गर्दा पनि भयो, नगर्दा पनि भयो, त्यस्तो अवस्था छ नि त। त्यो धेरै कुरा समेटिएको छ नि त। हो, यस्ता कुराहरूलाई के गर्नु पर्यो भनेपछि राज्य संयन्त्रले होइन, हामी जो पनि राज्य संयन्त्रमा बसेका छौँ होइन, हामी राष्ट्र सेवक कर्मचारीहरू होइन, नेतृत्व वर्गमा बस्नुभएका पोलिटिकल चाहिने बडीहरू सबै मिलेर यी नीतिहरूलाई कसरी कार्यान्वयन गर्ने, कस्ता ऐन कानुनहरू बनाउने, कसरी प्रभावकारी नीतिहरू कार्यान्वयन हुन्छ, भइरहेका नीतिहरू समय सापेक्ष छन् कि छैनन्, तिनीहरूलाई परिमार्जन कसरी गर्ने, कहिले गर्ने, कस्तो ल्याउने फेरि भनेर यो त एउटा नियमित प्रक्रियामा गइराख्नु पर्यो। र यो बिजनेसमा होइन, यो बिजनेसमा आफ्नो आफ्नो क्षेत्रबाट सबै लागिराख्नु पर्यो नि त, अनि हुन्छ नि त। अनि त देशले त यस बाटो लिन्छ नि।
एकदमै सर, यो अब मुलुकको गृह प्रशासन भनेको एकदमै महत्त्वपूर्ण ठाउँ पनि हो, शान्ति सुरक्षा महत्त्वपूर्ण सूचनाहरू होइन, धेरै कुराहरू चाहिँ त्यहाँ हुने नै भए। गृह प्रशासनमा अर्थात् गृहमन्त्रीका रूपमा जानको लागि एउटा राजनीति गरिराखेको व्यक्तिको जहिले पनि त्यो चाहिँ एउटा प्रथम रुचिको विषय बनिराखेको हुन्छ र धेरै गरेर मात्रै चाहिँ उहाँहरू त्यहाँ पुगिराख्नु भएको पनि देखिन्छ। पछिल्लो समयमा धेरै गृहमन्त्रीहरू चाहिँ अहिले चाहिँ कोर्ट न्यायको चाहिँ न्यायालयको चाहिँ चक्करमा हुनुहुन्छ, कति चाहिँ अब पूर्वपक्षका लागि अहिले थुनामा पनि परिसक्नु भएको अवस्था छ। जस्तो अब अनि सँगसँगै अब जुन किसिमका घटनाहरू एक्सपोज भएन नि विगतमा चाहिँ तपाईँको भुटानी शरणार्थी जस्तो, त्यो एक हिसाबले चाहिँ राष्ट्रद्रोह नै भन्दा पनि अत्युक्ति नहोला। र अहिले अब यो भिजिट भिसाको अब यो लहरो कति लामो छ, अहिलेसम्म पनि यसको डेप्थमा गएर हेरिएको अवस्था छैन। यत्रा ठुला घटनाहरूमा हुनुको कारण अर्थात् हुनुको पछाडि चाहिँ खालि चाहिँ तपाईँको एउटा कर्मचारीहरू अर्थात् गृह प्रशासनले मात्रै गर्न सक्छ यो सबै?
त्यो सक्दैन। यो सबै
नि हेर्नु न, यो चाहिँ अब यो के हो त सर गृह प्रशासन?
होइन, यो सिस्टम नै बनाउनु पर्छ, यसको लामो सिस्टमले नै काम गर्नुपर्छ होइन। यो पद्धति नै सफा पद्धति हुनु पर्यो, राम्रो पद्धति हुनु पर्यो होइन।
तपाईँ एउटा मान्छेको चाहिँ नक्कली एउटा डकुमेन्ट बनाइदिनु भयो भने उसले कति सजाय चाहिँ खाइराखेको हुन्छ होइन, उसले चाहिँ होइन।
हो हो
अब यो चाहिँ पुरै मन्त्रालय तहबाट नै त्यो भइराखेको चाहिँ आयो, एक्सपोज भयो नि त कुरा त।
हो, त्यसैले जनताको अपेक्षा त्यो होइन, आम नागरिकको अपेक्षा त्यो होइन। त्यसैले यिनी कुराहरूलाई यो अवस्थामा आउनु यो राम्रो कुरा होइन, अत्यन्त यो दुःखद कुरा हो होइन। हामीलाई पीडा लाग्छ, हाम्रा आदरणीय नेतृत्वहरू, हाम्रा आदरणीय नेताहरू जेलमा जानु, कर्मचारी, विशिष्ट कर्मचारीहरू जेलमा जानु भनेको यो दुःखद पक्ष हो, यो अत्यन्त दुःखद पक्ष हो। र यस्ता कुराहरूलाई आउन नदिनका लागि मैले त्यही भने नि त, त्योभन्दा अरू उपाय नै केही छैन।
के छ भनेपछि सो अनुशासन नै ठुलो कुरा होइन सर, केही गर्न
हामी एकदम पहिला त्यही त नियत त हामी जहाँ जाने हो पहिला आफैलाई त्यो एउटा उसमा बनाएर जानु पर्यो होइन।
ए आफ्नो एउटा दायरा तपाईँको चाहिँ यति लक्ष्मण रेखा आफैले खिच्नुपर्ने भयो।
म सफा छु भन्ने हुनु पर्यो होइन, खिच्नु पर्यो। इमान्दारितालाई म आफूलाई आफू इमान्दार छु कि छैन भन्ने कुरा आफै चाहिँ मूल्याङ्कन गर्नु, सो मूल्याङ्कन गर्नु पर्यो। त्यसपछि आफ्नो पारिवारिकबाट पनि मूल्याङ्कनमा जानु पर्यो, अनि समाजबाट, सोसाइटीबाट, सबैबाट मूल्याङ्कन पर्यो, ए म ठिक छु भन्नु पर्यो। र अरूको कुरा पनि सुन्नु पर्यो क्या, आफै मात्रै होइन कि होइन, अरूको कुरा पनि सुन्नु पर्यो नि। मैले त आफ्नो कुरा मात्रै भन्छु त मेरो कमी कमजोरी के छ भन्ने कुरा त अर्कोलाई थाहा हुन्छ नि त। हो, त्यसैले आलोचना अर्काको सुन्नु पर्यो र त्यो आलोचनालाई चाहिँ सुधार गर्दै जानु पर्यो होइन।
जस्तो अब अहिले
मान्छेको चाहिँ त्यो एकदम त्यो हुन्छ, डार्क चाहिँ अवस्था हुन्छ, डार्क फेस हुन्छ मान्छेको होइन, होइन एकदमै चाहिँ नि डार्क फेस हुन्छ। त्यसैले त्यो फेसलाई के गर्नुपर्छ भने मान्छे ओपन हुँदै जानुपर्छ क्या, ओपन हुँदै जानुपर्छ। अनि सोध्नु पर्यो, नेतृत्वले सोध्नु पर्यो, त्यो एयरपोर्टमा त्यत्रा मान्छे त्यो कर्मचारीहरू जानका लागि किन हतार गर्छन् भनेर सोध्नु पर्यो, त्यो त्यहाँ केही छ कि भन्नु पर्यो होइन। त्यो त नेतृत्व लिने मान्छेले त्यहाँ हेर्नु पर्यो, सोध्नु पर्यो, त्यो ए यो हुँदैन है, मेरो कार्यकालमा यस्तो अवस्था हुनु हुँदैन भन्नु पर्यो, यसरी जानु हुँदैन, यसरी चाहिँ नागरिकहरूबाट शोषण हुनु हुँदैन, यस्तो अवस्था राम्रो हुँदैन भन्नु पर्यो त, नेतृत्वले भन्नु पर्यो होइन।
हजुर
अनि त्यस्तो भयो भने कुनै बेला यस्तो थियो त्यहाँ जान पनि डराउँथे, फेरि यही समयमा हो त्यहाँ जानै डराउँथे, ए त्यहाँ जाने भने त्यहाँ काम छैन भन्थे, त्यहाँबाट अन्तसरुवा मागेर जान्थे। र कुनै बेला त्यस्तो हुन्छ त्यहाँ जानका लागि दरबन्दीभन्दा बढी गइदिन्छन्। भनेपछि यस्ता कुराहरूलाई चाहिँ नि हामीले आफैलाई, लोकतन्त्रमा त त्यही हो, हामी स्वतन्त्र छौँ, हामी सार्वभौम सत्ता सम्पन्न छौँ, स्वतन्त्र छौँ, हामी सबै नागरिक हौँ, कर्मचारी कुनै पदाधिकारी जो जस्तो भए पनि त्यो 3 करोड नेपालीभित्रकै एउटा नेपाली हो। त्यसैले सार्वभौम सत्ता सम्पन्न हामी नेपाली सबै हौँ। त्यसैले हामी हाम्रो तर्फबाट हामी शुद्ध छौँ, हामी व्यवस्थित छौँ, हामी कसैलाई ठग्दैनौँ, आफूलाई ठग्दैनौँ, कसैलाई ठग्दैनौँ भन्ने हिसाबबाट जानुपर्छ। त्यसरी जाने हो भनेपछि मात्रै, नत्र यहाँ नियन्त्रण गर्ने कोही पनि हुँदैन, कुनै डिक्टेटरसिप छैन यहाँ होइन। यो त एउटा सिस्टम बनाउने हो राम,
अख्तियारले अर्थात् चाहिँ नियमन निकायले कतिलाई समात्ने होइन?
त्यो सम्भवै हुँदैन होइन, त्यो सम्भव हुँदैन।
हजुर
उसले पनि त पहिला कुनै सुझावहरू दिन्छ होइन, चिठी लेख्छ, सुधारको मौका दिन्छ होइन, सुधारात्मक कार्यक्रम पनि गर्छ अख्तियारले। अख्तियारलाई हामी एकैचोटि उसले कारवाही गर्छ मात्रै भन्छौँ, त्यसो होइन, सुधारात्मक कामहरू धेरै गरेको छ, त्यसलाई ध्यान दिनु पर्यो, बुझ्नु पर्यो होइन त्यसमा होइन। अब अस्तिको कुरामा पनि कतिचोटि चिठी लेखेको थियो भन्ने कुराहरू आएको छ होइन।
आयो यसमा
त त्यसैले तिनी पक्षहरूलाई चाहिँ ध्यान दिनु पर्यो र आफू सुध्रिने, संस्था सुधार्ने, अनि त्यसपछि आफ्नो वरिपरिको वातावरण सुधार्ने, अगाडि बढ्ने, अनि राष्ट्र त त्यसै सुध्रिन्छ।
एकदमै। सर यो एउटा कुरा चाहिँ सोध्नै पर्छ होला यहाँ, अब लामो समय राष्ट्रिय सेवकका रूपमा रहनुभयो र चाहिँ नेपाल सरकारको चाहिँ एउटा प्रथम तहको होइन, एउटा चाहिँ राजपत्र अङ्कित प्रथम श्रेणीबाट रिटायर हुनुभएको सहसचिव स्तरबाट, त्यो हिसाबले चाहिँ अब यो पछिल्लो समयमा कर्मचारीहरूको यो कुलिङ पिरियडको कुरा निकै आइराखेको छ।
हजुर,
2 वर्ष चाहिँ अब राज्य व्यवस्था समितिले त्यो निर्णय पनि गर्यो, प्रधानमन्त्रीज्यूका चाहिँ अब केही समाचारहरू आइराखेका छन् यो विषयमा, उहाँले अझै पनि रिथिङ्क गर्ने हो कि भन्ने कुरा पनि आएको छ। यहाँको चाहिँ बुझाइ के छ यसमा पनि चाहिँ विभाजित धारणाहरू छन् होइन?
यो ऐनमा, निजामती सेवा ऐनमा अहिले व्यवस्था भएको राख्ने भनेर आएको छ होइन। अब यो अहिले निकै तातो विषय पनि भइराखेको छ। सामान्यत कुलिङ शब्द त जेसुकै होस्, तर के भनेपछि कर्मचारीलाई मात्रै होइन, निजामती कर्मचारीलाई मात्रै इङ्गित गरेर यो ऐनमा आउन थालेको विषयले यो अलिकति चर्चा बढी भएको। यो सबै क्षेत्रको, मैले राष्ट्र सेवाका सबै क्षेत्रको, इभन चाहिँ राजनीतिक क्षेत्रको पनि कुनै पदमा काम गरेका मान्छेहरू एउटा पदमा काम गरिसकेपछि, एक उसमा गरिसकेपछि उनीहरूलाई पनि र राष्ट्र सेवाका अन्य सबै पदका लागि मिल्ने गरी कानुनी व्यवस्था हुनुपर्छ। म यो कुलिङ पिरियड भनेर यो निजामती सेवा ऐनमा आउँदैछ, यो बेग्लै कुरा हो र म सबैलाई कुलिङमा जाने म सुझाव दिन्छु, कुलिङमा जानुपर्छ।
ए निजामतीमा मात्र होइन, राष्ट्र सेवाका सबै, सेना प्रहरी सबै
राष्ट्र सेवाका सबैमा होइन, प्राध्यापन क्षेत्र पनि छ, अरू चाहिँ नि अरू क्षेत्र पनि त छन् त, सङ्घ संस्थाहरू छन्, अरू चाहिँ आर्मी प्रहरी छ, अरू अरू क्षेत्रहरू पनि छन्। राष्ट्र सेवाका चाहिँ सबै क्षेत्रहरू छन् नि।
प्रति
हो, यो सबै क्षेत्रमा यो एउटा विशेष ऐन बनाएर होइन, एउटा नीति बनाएर यो लागू गर्नुपर्छ। यो निजामती अब यसले अहिले के देखाएको, निजामतीलाई मात्रै रोक्न खोजेको जस्तो देखिएर पनि अलिकति विरोध भएको हो कि जस्तो मलाई लाग्छ, मेरो आफ्नो हो होइन।
विरोधमा।
तर यो कुलिङ पिरियडको म विरोधी चाहिँ होइन, होइन, यो चाहिन्छ, आवश्यक छ। यो त्यत्रो सेवा गरिसकेपछि उसले भावी कुराहरू सोच्नका लागि, सोसाइटीमा भिज्नका लागि होइन, अब आफ्नो चाहिँ नि नयाँ प्लान बनाउनका लागि होइन, नयाँ चाहिँ नि कुराहरू बुझ्नका लागि केही समय दिनुपर्छ। समय अब कति दिने भन्ने कुरा त्यो आफ्नो ठाउँमा रह्यो, त्यो केही व्यवस्था हुनुपर्छ। सबैका लागि यो व्यवस्था राम्रो व्यवस्था हो भन्ने लाग्छ मलाई।
एकदमै। सर चाहिँ अब यो पश्चिमको दैलेखमा जन्मिनु भयो होइन, अलिकति सीमान्तकृत सोसाइटीमा जन्मिएर अनि विभिन्न हन्डर छकर र विभिन्न चरणहरू पार गर्दै चाहिँ सरकारी सेवामा र चाहिँ तपाईँको यो चाहिँ उपसचिवबाट खुल्लामा एकैचोटि चाहिँ तपाईँ सहसचिवमा पनि आउनुभयो, सेलेक्सन हुनुभयो होइन।
हजुर, एकदमै हो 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 हो।
यो जीवन यात्रा यो तपाईँले यसो आफूले फर्केर हेर्दाखेरि यो उपलब्धिलाई कसरी हेर्नुहुन्छ सर?
मेरो त्यो नियमित अभ्यास र एउटा डेस्टिनेसन अगाडि चाहिँ म यहाँ पुग्छु भन्ने सोच। मलाई लाग्छ म हाई स्कुल पास गरेर मुखिया हुँदाखेरि नै मैले आफ्नो डायरी अहिले पल्टाएर हेर्दाखेरि म सहसचिवसम्म यो खुला पास गरेर जान्छु, सहसचिवसम्म जागिर खान्छु भनेर बनाएको थिएँ, किनभने त्यो मेरो क्षमताले पाउने कुरा थियो नि त। त्यसैले मैले सबै चरणको परीक्षाहरू पास गरेको छु कि मुखिया, खरदार, सुब्बा, अफिसर हुँदै सहसचिवसम्म मैले सबै पास गरेको छु होइन। अनि यो पास गर्ने क्रममा म त्यो डायरी अहिले पल्टाएर हेर्दाखेरि मैले त्यो लेखेको थिएँ, त्यो किनभने मैले एउटा लक्ष्य तोकेको थिएँ, मेरो पुग्ने त त्यहाँसम्म मात्रै हो नि, मेरो आफ्नो क्षमताले। अब अरूले दिएर दया गरेर पाउने कुराहरू अब होइन के हो, त्यो पाउँछु पाउँदैन, त्यो मेरो बस, मेरो आफ्नो उसको कुरा भएन नि, म भित्र भएको कुरा भएन, मेरो क्षमताले त्यहाँ भ्याउँछु भनेको थियो, त्यहाँ पुगेँ। र मैले निकै त्यो प्रयासहरू गर्नु पर्यो होइन। अब हाम्रो सोसाइटीमा पढ्ने सोसाइटी पनि त्यति नभएको, अझ म फेरि लाउरे फ्यामिलीकै सन्तान हो, मेरो बुवाहरू मामाहरू होइन, अनि सबै सबै इन्डिया आर्मी होइन।
सेनामा।
मेरो बुवा त अझ पहिला ब्रिटिस आर्मी हो, त्यसपछि फेरि इन्डियन आर्मी हुनुभयो होइन, त्यो हो।
ए हजुर हजुर
त त्यसैले त्यो कल्चरमा हुर्केको मलाई बुवाले चाहिँ इन्डियामा लिएर आर्मी नै बनाउन चाहनुहुन्थ्यो होइन, अब म त्यो गरिनँ होइन। र यसरी मैले एउटा चाहिँ लक्ष्य बनाएँ, लक्ष्य बनाएर धेरैचोटि होइन, धेरैचोटि फेल भएको छु। अब हेर्दाखेरि त यी सबै लोकसेवा पास गर्यो भने देखियो, तर धेरैचोटि फेल भएको छु होइन। त त्यसैले म के भन्छु भनेपछि यो जीवन भनेको एउटा युद्ध, लडाइँ हो कि, लडाइँ हो होइन। त एक सकारात्मक बाटोमा गन्तव्य पहिलाएर अगाडि बाटो, एकदम अगाडि बाटो हेरेर अगाडि बढ्नुपर्छ। त्यो गन्तव्यमा पुग्नका लागि धेरै लडाइँहरू लड्नुपर्छ, धेरैचोटि लड्नुपर्छ, धेरैचोटि हारिन्छ, धेरैचोटि हारिन्छ। लडाइँहरू जितिन्छ हारिन्छ त्यसको अर्थ रहँदैन, अर्थ के को रहन्छ? युद्धको। युद्ध चाहिँ एकैचोटि हुन्छ र युद्ध कि जितिन्छ कि हारिन्छ। त्यसैले म आफ्नो जीवनमा युद्ध जितेको महसुस गर्छु।
एकदमै सर।
I am very happy.
हुन्छ सर, हुन्छ सर, असाध्यै प्रेरणादायी जीवन पनि बाँच्नु भएको छ। समय दिनुभयो, यहाँका महत्त्वपूर्ण विचारहरू, खास गरिकन अहिले पछिल्लो समयमा नेपालको चाहिँ निजामती प्रशासन अर्थात् कर्मचारी तन्त्रमा उठिरहेका सवालहरू, देखिरहेका समस्याहरूका विषयमा तपाईँका अनुभवहरू म साझा गरिदिनु भयो, धेरै धन्यवाद छ सर।
म तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, मलाई यहाँ बोलाएर मेरा कुराहरू केही कुराहरू यहाँ राख्ने अनुमति दिनुभयो। Thank you so much.
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल सरकारका पूर्व प्रशासक सन्तबहादुर सुनार। यो सँगै अहिलेको एबिसी वाच यहीँ समाप्त हुन्छ। अर्जुन लिम्बू बिदा चाहन्छु। एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।